खुसी भया सन्तोष रया हाम्रा कोसेलीमा स्वागत गर्दौं कार्यक्रम देउडा सुसेलीमा। नमस्कार, कार्यक्रम देउडा सुसेलीको बाटो हेरिबर बसिरहेका तमाम देउडा पारखी मित्र र दर्शक मित्रमी म कार्यक्रम सञ्चालिका चित्रा नौन्यालका तर्फबाट है बहुतै बहुत स्वागत छ। मित्र, यो कार्यक्रम हाम्रो आफ्नी बोली आफ्नी भाषा संस्कृति जोगाउनकी लागि तयार अर्या कार्यक्रम हो। यो हाम्रो कार्यक्रम म्युजिक टिभी युट्युब च्यानल रे कार्यक्रम देउडा सुसेली फेसबुकको पेजको बाटो भइबर तमरा माझमी आउने गरन्छ। तमलाले यी कार्यक्रममी सहभागी हुने मन लागन्छ भन्या यसै भिडियोका तलतिर कमेन्ट बक्समी आफ्ना देउडा गीत लेखी पठाउन सकन्छौ। यसै हेरिबर हाम्रो फेसबुकका पेजमी लै आफ्ना देउडा गीत लेखी पठाउन सकन्छौ। सधैँका जसरी आजले आम कार्यक्रम देउडा सुसेली भाग 26 ल्याइबर तमरा माझमी आइसकेका छु। तम पहिली बार यो कार्यक्रम हेर्दा छौ भण्या म्युजिक टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्दा झनै बिसर्या रे भौतै भन्दा भौतै देउडा पारखी मित्रका माझमी पुर्याउनलाई तमरा आफन्त घर परिवार इष्टमित्र सबैका माझमी पुर्याउनलाई यही कार्यक्रमलाई सेयर अद्दलै जनै बिसर्या। कार्यक्रम देउडा सुसेली भाग 26 मी आजले हामीलाई भौतै मित्रले देउडा गीत लेखी पठाइरहेछन्। तिनमध्ये आज हामीलाई पहिली देउडा गीत लेखी पठाउने मित्रका म देउडा गीत वाचन गर्दौँ। आज हामीलाई पहिली देउडा गीत लेखी पठाउने मित्र छन् प्रकाश पैन्तोला, बैतडी मेलौली 2 बाट है। उन मित्रले हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। उनरा देउडा गीत यसा छन्। बन्दैछन् सहर बजार, बन्दैछन् भन्सार, कोरोनाका तरासमा रुन्ला छ संसार। हिलायो दुनियाँ सारा, पड्यो सत्यानाश, कोरोनाले जगतमा फैलायो तरास। अस्पतालका सिँढीमालै भरिन्ला छन् लास, वैद्य ज्योति सबै रहेछन् प्रकृतिका दास। मुकुण्डलै लगाइहाल्नु, हात धोइहाल्नु खास, न त साइबौ यमपुरीको हुन सकन्छ बास, न त साइबौ यमपुरीको हुन सकन्छ बास। भौतै बहुत धन्यवाद छ यिन खुबै निका जनचेतनामूलक देउडा गीत खिलाई प्रकाश पैन्तोलाजीलाई भौतै बहुत धन्यवाद दिनौ। खुबै निका देउडा गीत लेखी पठाएका थिए मित्र, भौत जाइबर आज तमले हामीलाई देउडा गीत लेखी पठाइरहेछौ। अब भण्या सधैँभरि आफ्ना खुबै निका देउडा गीत लेखी पठाउनै रह्या। यसै हेरिबर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् बलबहादुर रावल, साफेबगर नगरपालिका 12 खप्तड, हाल पुणे महाराष्ट्र इन्डियाबाटै उन मित्रले हामीलाई देउडा गीत लेखी पठाएका हुन्। उनरा देउडा गीत अब म वाचन अद्दौँ। चिठी पत्र लेखिदिउँला साइतेरा हातमा, जुनीभरि पिर्ती दिउँला हटमेरा सातमा। जति छन् देवीका थान उति छन् पुजारी, म आउला दसैँकी घर दिनगरी गुजारी। बोली मिठो कोयलीको दुध मिठो गाईको, परदेशको बसोबास भर मान्दैन साईको। कहिल्यै ड्युटी बालकसेर कहिल्यै मधुरास, तसो भए मैना चढी जन गरे आस। कहिल्यै होरी माघ फागुन कहिल्यै होरी चैत, फोटो हेरी मुदिन काट्टो तु क्या हत्ती छैत। कहिल्यै जान्छु मेलापात कहिल्यै जान्छु घाँस, दुनियाँले ज्या भन्या पनि तम्रै मान्दो आस, दुनियाँले ज्या भन्या नि तम्रै मान्दो आस। भौतै बहुत धन्यवाद छ यो खुबै निका देउडा गीत खिलाई बलबहादुर रावलजीलाई। मित्र, यसै हेरिबर कार्यक्रम सधैँभरि देउडा गीत लेखी पठाउनै रह्या। यसै हेरिबर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्, उनले लेखिरहेछन्, नमस्कार, म देवचन्द घायल, गाउँ तोल्या मेलौली नगरपालिका जिल्ला बैतडी, हाल बसाई भारत बेङ्गलोर बेल्लारीबाट है भनेका छन्। उन मित्रका देउडा गीत यसा छन्। सर्वनाशी सङ्कट आयो कोरोना नामको, जहाँका ताई रुइबर सब जब गर रामको। धरतीको सङ्कट सधैँ रामै हुन टल्या, राम रे हनुमान भन्दा कैको जोर चल्या। आमा बुवा बाला बच्चा श्रीमती साथीभाइ, कैलाई क्याब हुन्छ भणी रैग्या चिन्तामाई। भेट हुने रे साथ रहनु भगवानका हात छ, दुनियाँ जगतका मुख दुखैकी बात छ। सृष्टिकर्ता श्रीकृष्ण शरणमा शिर छ, संसारको आशो अब तमरीतिर छ, संसारको आशो अब तमरीतिर छ। यो खुबै निको देउडा गीत लेखी पठाउने मित्र देवचन्द घायलजीलाई लै भौतै बहुत धन्यवाद छ। यैपछा हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्, उनले पहिले लेखिरहेछन्, जदौ नमस्ते सञ्चालिका दिदी चित्रा लगायत देउडा सुसेली परिवारलाई नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दौ रे सम्झनामा आदरणीय बुवा अनि प्यारी जीवनसाथी छोरा बहिनी तल्ला मल्ला घरका सबै आफन्तजनमा भौतै बहुत शुभकामना छ भनेका छन्। तैपछा उनले आफ्नो परिचय लेखेका छन्। मेरो नाम नाथ बहादुर नेपाली, डडेलधुरा नवदुर्गा गाउँपालिका वडा नम्बर 4 मम्मे घर भई हाल भारत चेन्नईबाटी दिदी फेरि कोरोना भाइरसका गीत लेखी पठाया छु, वाचन गरिदिनु होला भनेका छन्। पक्कैले मित्रौ, तमरा गीत हम वाचन अद्दा छु, तम भण्या हेद्दै रह्या। ए पछा उनरा देउडा गीत इसा छन्। खटेका छन् स्वास्थ्यकर्मी, रात दिन प्यास भोग, महामारी कोरोना भाइरस विश्व फैली रोग। परिस्थिति बाध्यताले कोही भारत कोही खारी, कोरोनाका लाग्दा छुट्यो चल्याको रोजगारी। लकडाउन गरियो देशमा घरभित्र बस्या, गिट्टीकुटी खान्या गरिब बाँच्न्या हुनु कस्या। प्रतिबन्ध लागू भयो बाहिर घुम्न हिँड्या, सिटामोल नपाउन्या गरिब क्यारी साबुन किन्या। कालो बजारीले पायो धन्दा गर्ने मौका, 5 रुपियाँमा पाउने मास्क बेच्न लाग्या सौका। बन्द छन् सवारी साधन बन्द छन् नाका, सुन्याछि जनताका दुःख आँसु चुइना आँखा, सुन्याछि जनताका दुःख आँसु चुइना आँखा। यो खुबै निको देउडा गीत लेखी पठाउने मित्र नाथ बहादुर नेपालीजीलाई भौतै बहुत धन्यवाद छ। डडेलधुरा नवदुर्गा गाउँपालिका वडा नम्बर 4 मम्मे घर भई हाल भारत चेन्नईबाट है उन मित्रले हामीलाई यिन खुबै निका कोरोना भाइरस सम्बन्धीका देउडा गीत लेखी पठाइरहेछन्। आजले तमलाई भौतै बहुत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्, हामीलाई भौतै माया धान कार्यक्रमलाई सधैँभरि आफ्ना देउडा गीत लेखी पठाउने रहनाहन्। उन मित्रले आफ्नो देउडा गीतको शीर्षक लेखिरहेछन्, इनबैरी मखानका गद्दा भनेका छन्। उन मित्र हुन् सुरेश चन्द्र ठकुरी सहयात्री, पञ्चेश्वर गाउँपालिका 5 जबलकट्टे बिसौना बैतडी सोराड, हाल महाराष्ट्र पुना भारतबाटै हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। उनरा देउडा गीत अब म वाचन अद्दौँ। जाझानो भुनभुन गद्दा भितर पखान, कहाँलु कसरी धपाउँ यिन बैरी मखान। नै छाड्डा छाँचीका बिणा नै सोज्या रोटामा, धुलाका छापारा मनी पानीका लोटामा। ढुल्लो औलो परादमा भुनभुन औनान, यिन बैरी मखानका छौना दिग्दा र लौनान। दालीका भतेला पल्क्या पाकेका भातमा, जाँधेको बगाल ठुली सागरे पातमा। दर्कुन्डा यिनौरै राज लुक्दा तरानीमा, सिनौ त खडौना निन बस्दा सिरानीमा। ओल्ला घर पल्ला घर जै घर गयालै, नाइ छाड्डा यिनमाखा बैरी अन्यारो भयालै, नाइ छाड्डा यिनमखा बैरी अन्यारो भयालै। भौतै बहुत धन्यवाद छ मित्र। आज यिन बैरी मखाका गद्दा भन्ने शीर्षक राखबर खुबै निको हामीलाई देउडा गीत लेखी पठाइरहेछौ। आजले यसै हेरिबर सधैँभरि कार्यक्रमलाई माया आद्दै रह्या, सधैँभरि तम हाम्रा यही कार्यक्रम देउडा सुसेलीलाई माया आद्दै रहन्छौ। आजलै कार्यक्रममा आफ्ना देउडा गीत लेखी पठाउने रह्या। यसै हेरिबर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्, उनले लेखिरहेछन्, दिदी नमस्कार, म लोकेश साउद, बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 4 कुन्गे फटा देहीगढा घर भई हाल भारतको मुम्बईबाटै हो भनेका छन्। उनरा देउडा गीत इसा छन्। विश्वभरि यही कोरोना रोग कि छ डर, यही साल विसुकी लिखाइ कोही भएन घर। होइजाऊ पृथ्वी ध्वस्त कि होइजाऊ रोगभङ्ग, नाइथिन मनमा शान्ति नाइथिन उमङ्ग। घाँस काट्ने हात काट्यो रगत रगत, मै त याद घर कि आउने बखत बखत। कहिले ड्युटी मुम्बईका कुना कहिले ड्युटी पुना, यही बैरी कोरोनाका लाग्दा कोही परदेश रुना, यही बैरी कोरोनाका लाग्दा कोही परदेश रुना। तैपछा उनी मित्रले लेखिरहेछन्, सम्झना सबै पैली तमलाई रे मेरा घर परिवारलाई लोकेश साउद भनी चिन्या नचिन्या सबैलाई सम्झनै बिदा हुनौ भनेका छन्। तमलाई भौतै बहुत धन्यवाद छ मित्र, खुबै निको देउडा गीत खिलाई लोकेश साउदजी। यसै हेरबर कार्यक्रममी अर्का दिनलै देउडा गीत लेखी पठाउने रह्या। हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्, उनले लेखिरहेछन्, नमस्ते, नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना छ चित्रा दिदी लगायत सुसेली कार्यक्रमलाई। म दुखी शेर सङ्गम विसीको तर्फबाट आज पहिलो चोटि गीत लेख्दा छु, वाचन गरिदिनु होला भन्ने आशा अर्या छु। जिन्दगीमा भोगेका कुरा जोडबर मैले देउडा गीत लेखी पठाएको छु भनेका छन्। पक्कैले मित्र, अब म भण्या तमरा गीत वाचन गर्दातिर लाग्दौँ। 12 वर्ष उमेरैमा आमा बित्नुभयो, आमाको त्यो हातको खाना सम्झनामै रह्यो। दुई भाइ एउटा बहिनी कोही थिएन साथमा, आमा भन्दै भाइ कराउँथ्यो पुसको कालो रातमा। भाइ बहिनीलाई घर छाडी परदेशतिर लाग्या, हामीलाई सानादेखि आफ्ना पर भाग्या।
फेरि म परदेशी पुग्या मनमा चल्यो हुरी, आफन्तले घर छुट्टायो काटिदियो धुरी। परदेश पुग्या सेटै मौका लुगा पनि धोया, घर फाटिँदा बिचल्ली भो रात दिन रोया। सबलाई थियो दुधभात खाना हामीलाई थिएन रोटी, दोष लाउनु कसैलाई थिएन हाम्रो भाग्य खोटी, दोष लाउनु कसैलाई थिएन हाम्रो भाग्य खोटी। रे उन मित्रले लेखिरहेछन्, मेरो घर पूर्वी चौकी 7 डोटी गजडा, हाल मुम्बई अन्धेरी 4 बङ्गलाबाट। जिन्दगीमा भोगेका कुराहरू लेखौँ भन्ने धेरै छन्, आज मलाई यति नै। मलाई शेर सङ्गम बिसी भनिबर चिन्या नचिन्या सबैलाई सम्झ्या छु। नाम लेखौँ भन्या भौतै छन् भन्या छन्। पक्कैले मित्र भौतै मित्रका नाम लेख्दै नै सकिनु धेक्या, सबैलाई सम्झना छ हाम्रा तर्फबाट ले हम भन्दिनौँ। खुबै निको यो दुःख पीडाको गीत लेखिबर हामीलाई पठाइरहेछौ। यसै हेरिबर कार्यक्रममी सधैँभरि देउडा गीत लेखी पठाउने रह्या। यसै हेरिबर हामीलाई कार्यक्रममी देउडा गीत लेखी पठाउने अर्का मित्र छन्। उन मित्रले लेखिरहेछन्, नमस्कार दिदी, म रामजी ओझा, घर बैतडी मेलौली 6 गाजरी, हाल पुना भारतबाटै हो। प्यारीको सम्झनामी देउडा गीत भनी लेखी पठाइरहेछन्। तैपछा उनरा देउडा गीत इसा छन्। सम्झना प्यारीको आयो परदेशका कुना, मनफाटी उदास भयो सम्झी रुना रुना। याद आउँछ घरकी मलाई खाना खाने बेला, अभागी करम इसो भाइरस पड्यो फेला। कोरोना बैरीका गर्दा आउन पाइन घर, भर छैन भरौसा छैन बिरामीकी डर। परदेश बिमार आयो खान पस्यो बलि, बाँच्यापछि आउला प्यारी मेरा जन्म्या थली। आफ्नै फाम राख्या प्यारी सातमा छोराखी, बिसुकी घर आउन पाएन आउलो म गोराखी, बिसुकी घर आउन पाएन आउलो म गोराखी। यो खुबै निको देउडा गीत पठाउने मित्र रामजी ओझाजीलाई बहुतै बहुत धन्यवाद छ। बैतडी मेलौली 6 गाजरी घर भई अचेल भारतको कुनाबाटै खुबै निका देउडा गीत उन मित्रले हामीलाई लेखी पठाइरहेछन्। यसै हेरिबर हामीलाई अर्को देउडा गीत लेखी पठाउने अर्का मित्र छन् टेकेन्द्र थापा। उनले लेखिरहेछन्, नमस्कार कार्यक्रम देउडा सुसेली सञ्चालिका दिदीमा, म देउडा प्रेमी टेकेन्द्र थापा, डोटी साल गाउँपालिका 1 छपाली रमाइलो बस्ती थापा टोल बरगाउँ घर भई हाल भारत बेङ्गलोरबाटै हो भनेका छन्। उनले आज शीर्षक छ गाउँखेती काटन लाग्या सुदूरपश्चिम भरि भन्ने राखेका छन् आफ्ना देउडा गीतको शीर्षक। उही पछा देउडा गीत इसा छन्। गाउँखेती काटन लागे सुदूर पश्चिम भरि, मण्डुली सुवाकी कोल सौराई लाग्ने तेरी। गाउँबाली पसान लागि गडखेतकी सेरी, मुमाया सुवाकी मान्नो मान्नी छै कि मेरी। गाउँखेत समेट्न लाया धानखेती छ बुवाई, छाडी जान्या निर्गुनीले क्याखी मन रुवाई। एक मन बैरागी थियो दोस्रो कर्म खोटी, गौँ कटाइ छ धान बुवाइ छ मेरा जन्मे डोटी। वैशाख पाकेका गाउँकी जेठ रुडी भुडी, मन बनाई पागल सरी मुटु लैगी चुडी, मन बनाई पागल सरी मुटु लैगी चुडी। तैपछा सम्झना सञ्चालिका दिदी चित्रा लगायत सम्पूर्ण सुसेली परिवारलाई, मेरा घर परिवार आमा बुवा बजे काका काकी भाइ बहिनी छोराछोरी जीवनसाथीलाई रे देउडा सुसेलीलाई माया अरी गीत लेखी पठाउने सबै साथीलाई सम्झना छ भनेर खुबै निको देउडा गीत लेखी पठाउने मित्र टेकेन्द्र थापाजीलाई हाम्रा तर्फबाटै बहुतै बहुत धन्यवाद छ। यसैबाट कार्यक्रम देउडा सुसेलीलाई भौतै माया अरी आफ्ना देउडा गीत लेखी पठाउने अर्का मित्र छन् सर्ज कृष्ण विष्ट। उनले लेखिरहेछन्, नमस्कार अनि मिठो सम्झना छ चित्रा दिदीलाई, म सर्ज कृष्ण विष्ट, बैतडी जिल्ला पुर्चौडी नगरपालिका वडा नम्बर 10 विजयपुर गोरा गाउँ, हालको बसाई बेङ्गलोर सिटीबाटै भनी लेखी पठाइरहेछन्। तैपछा उनले आफ्ना देउडा गीत सुरु गरेका छन्। आजभोलि गुराँसी फुली रङ्गिलो लेख भयो, उइल त भन्न कि तुइ त दुई मुटु एक भयो। जातिर कालीगङ्गा बग्दी उसैतिर छल्को, काला केश हिउँजसा दन्त तेरै आउन झल्को। के पड्या जेठका रुडा गैली मूल सुकाउन्या, क्यालागी पिर्तीका रोग हृदय दुखाउन्या। लेक जल्ने कुन्ज्यौली काँडो पताल जन्य एरी, म डुबाई आँसुकी ताल तुइ त गई तैरी। जो ठाउँ थियो भैँसेली बान्या उइकिला गाई बान्या, फोटो हेरी तेरी सौराई काटी जाली मान्या। पिरती बाँधेको डोरी कहिल्यै पाड्यो गाँठा, छम्किर बालाका चुल्ठा टल्किरहे काँटा, छम्किर बालाका चुल्ठा टल्किरहे काँटा। कठै कठ। तैपछा सर्वप्रथम दिदी चित्रालाई सम्झेको छु। मिठो सम्झना गायक हरिश विष्ट, नरेन्द्र कुँवर, शङ्कर तिरुवा, जनक राज अवस्थी, पदमेरी, लालबहादुर कुँवर, ध्वज धानु, केशव विष्ट, दनबहादुर विष्ट, अन्तमा सुनिल सागर अनि सबै घर परिवारलाई रे मलाई चिन्ने नचिन्ने सबैलाई सम्झ्या छु भणिबर सर्जक कृष्ण विष्टजीले हामीलाई खुबै निका देउडा गीत लेखी पठाइरहेछन्। तमलाई भौतै भौत धन्यवाद छ मित्र। यसैबाट हामीलाई अर्को देउडा गीत लेखी पठाउने अर्का मित्र छन्। उनले लेखिरहेछन्, नमस्कार अनि मिठो सम्झना कार्यक्रम सञ्चालिका बहिनी चित्रालाई। म कर्णप्रसाद नेउपानेको तर्फबाट बाजुरा जिल्ला स्वामी कार्तिक गाउँपालिका सापाटा खडालबाडा हाल लम्की कैलाली कर्मथलो बिरानो मुलुक जम्मू कश्मीर भारतबाटै हो भनेका छन्। बाँकी गीतबाट उनको आजको शीर्षक रहेको छ जन्मेथली। तैपछा उनले आफ्ना देउडा गीत यसरी सुरु गरेका छन्। सपाटा रमाइलो जिउलो जुकोट चौथान चौर, मेरो लागि स्वर्ग भइग्यो म जन्म्याका ठौर। माझलेख चिना राशि पारी नदा छैन, कठै मेरा जन्मभूमि तेरीलाई म भइन। सापाटा तिजको मेला खापर हुनु दाइना, बाल्यकाल खेलने थली आज भया बिराइना। मेरो जन्म्या जन्मभूमि सुन्दर छ बाजुरा, परदेशमा बास भया पनि बिर्सेको काँछु र। जिउलो राम्रो छुदरीको वन राम्रो हेराले, जन्मभूमि टाढै बनाई ए कर्म मेराले। काङ्गोतरी काला पातल झिलमिली फुलफुली, जन्मे ठाउँ जन्माउने आमा सकिँदैन भुली। कालीकोट सिमाना पारी पुलहाका खोला, जन्मभूमि आमा सम्झी नरुन्या को होला। पर्खी बस्नु जन्मभूमि जन रुनु धर्की, मरिगए यति भइग्यो बाँचे आउला फर्की, मरिगए यति भइग्यो बाँचे आउला फर्की। र उनले विशेष सम्झना देउडा सुसेली परिवार अनि सञ्चालिका बहिनी रे घर परिवार, छोरा विवश नेउपाने, विशाल नेउपाने, छोरी आरोही नेउपाने रे जीवनसाथी बबिता नेउपाने लगायत सबै नेउपाने परिवारका साथै सबैलाई कर्णप्रसाद नेउपाने भनिबर चिन्ने नचिन्ने सबै साथीभाइलाई, देउडालाई माया आद्य सबैलाई बाँकी आगामी भागमा आउनेछु, नमस्कार भनेका छन्। तमलाई बहुतै बहुत धन्यवाद छ मित्रौ। कर्णप्रसाद नेउपानेजी हामीलाई खुबै निको देउडा गीत लेखी पठाइरहेछौ। यसैबाट सधैँभरि कार्यक्रममा आफ्ना देउडा गीत लेखी पठाउने रह्या। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् रविन्द्र धनाडी। उनले लेखिरहेछन्, दर्शन नमस्कार हजुर, म रविन्द्र धनाडी बैतडी जिल्लाको शिवनाथ 6 बसेडी घर भई हाल बिरानो मुलुक भारतको मुम्बईबाट हुँ। नयाँ साल 2077 को शुभकामना भनेका छन्। तैपछा आफ्ना देउडा गीत यसरी सुरु गरेका छन्। आए गयो नयाँ साल भयो मनमा हर्ष, सबैकी बिचली पाडै कोरोना ए वर्ष। नयाँ सालको शुभकामना मलाई चिन्ने जति, लाग्नु छ सुखका खोजी सुधार्नु छ मती। निसिग्यो चैतको महिना नयाँ साल आयो, तै कोरोना आगलागी जाऊ मनमा चिन्ता लायो। चिन्ताले परानी खायो परदेश फस्याको, बाटा खुल्या घर जान्या आशामा बस्याको। इजा बुवा सोच्चा हन छोरो आया हुन्या, घरकी सम्झ्याका बेला सम्झी सम्झी रुन्या। यही सालको नयाँ वर्ष दुःखै दुःखमा गयो, कति त अकालमा काल कोरोनाले लैयो। जान्या मन त मेरो लै थियो नयाँ सालमा घर, घर जनाई बन्द भयो कोरोनाको डर, घर जनाई बन्द भयो कोरोनाको डर। तैपछा उनले लेखिरहेछन्, धन्यवाद हजुर सम्झना मेरा आमा बुवा भाइ बहिनी लगायत देश तथा विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीलाई नयाँ सालको शुभकामना भनेका छन्। हाम्रा तर्फबाटैले तमलाई नयाँ सालको शुभकामना छ मित्र। यो देउडा गीत लेखी पठाउने मित्र रविन्द्र धनाडीजीलाई हाम्रा तर्फबाटै नयाँ वर्ष 2077 सालको शुभकामनासँगै बहुतै बहुत धन्यवाद लै छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्, उनले लेखिरहेछन्, नमस्कार, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ देउडा सुसेली परिवार लगायत मेरा सम्पूर्ण साथीभाइलाई। म सुमित जोशीको तर्फबाट मेरो जन्मघर चोरपाटी गाउँपालिका वडा नम्बर 2 बामन गाउँ, थाई बसोबास कैलाली चौमाला चनौरा, हाल कामको सिलसिलामा भारतको अन्धेरी मुम्बईबाट मेरा गीत यसा छन् भनिबर लेखी पठाइरहेछन्। उनले आज आफ्ना देउडा गीतको शीर्षक लेखिरहेछन्, पिर्थी होइजाऊ इसी। तैपछा उनरा देउडा गीत अब म वाचन अद्दौँ। बर्खाको भर्दुनी हुनु, घुमाउने फिन हुनु, पिर्तीको सिरानी हुनु, लाग्या कि निन हुनु, भैँसेली गोठाली हुनु, फर्कमा भेट हुनु, औलो बोलो पिर्ता हुनु, अपुरा चेत हुनु, मुखथी आहारा हुनु, लाग्या कि भोक हुनु, इलाज गर्ने डाक्टर हुनु, पिर्तीको रोग हुनु, भुटेका सिरवाल हुनु, चपाउने दाँत हुनु, पिर्तीलाई रटना हुनु, मर्दलाई आँट हुनु, पाकेको इमल हुनु, खुर्सानी नुन हुनु, साइका पैन्या कानमुनि फिर्तीका सुन हुनु, साइका पैन्या कानमुनि फिर्तीका सुन हुनु। विशेष सम्झनामा दाजु देवीलाल जोशी, भाइ नवराज जोशी, टेकराज जोशी, जनकराज जोशी, पदमराज जोशी, डन्डीराज जोशी रे चेतराज जोशीलाई भौतै बहुत सम्झना छ भनी लेखी पठाइरहेछन्। तमलाई भौतै बहुत धन्यवाद छ मित्र। सुमित जोशीजीले हामीलाई खुबै निको देउडा गीत लेखी पठाइरहेथ्या। यसैबाट कार्यक्रम देउडा सुसेलीमी अर्का देउडा गीत लेखी पठाउने मित्र छन् धीरसिंह बोहरा, शिखर पञ्चायत वडा नम्बर 7 थाला दार्चुला। तैपछा लेखिरहेछन्, दिदी नमस्कार, दिल्लीबाट गीत लेखी पठायौँ भनेका छन्। उनले आफ्ना आज छोट्टाइ र निकै देउडा गीत लेखी पठाइरहेछन्। उनरा देउडा गीत इसा छन्। अल्पत्र परेका भाइयौ रनाकी घर छ कि, कार्यक्रम सुसेलीमाई मुखीलाई ठाउँ छ कि, सहर हिटन्या गाडी पहाडमा रेटी, झाछिट्टी फर्केर आए सबैजना भेटी, आउने जाने बाटो छ कि झोल भन्सारमा, ऐसाल विपत्ति पड्यो सिटी संसारमा, ऐसाल विपत्ति पड्यो सिटी संसारमा। यही देउडा गीत खिलाई धीरसिंह बोहराजीलाई भौतै बहुत धन्यवाद छ। यसरीबाट हामीलाई अर्को देउडा गीत लेखी पठाउने मित्र छन् मोहन चन्द। उनले लेखिरहेछन्, मेरो घर मेलौली नगरपालिका 7 तोल्या बैतडी हो, कञ्चनपुर महेन्द्रनगरको 6 सुकासाल रे हाल भारतको गुजरात सुरत सिटीबाटै हो भनेका छन्। तैपछा उनरा देउडा गीत इसा छन्। सबैजना निकरी बस्या माया साँची रया, भेटघाट होइझाली कभै परानी रैगया, कालीका किनार बसी परदेशी रुनाकी, कोही धेक्कैन गरिबका बिहाल हुनाकी, अल्पत्र पड्याका बेला कोदेला भोजन, नोकरी गद्दाई घर खानालाई काम छैन, महामारी सँगसँगै भोकमारी लाग्गा छे, सहयोग भण्या सरकार पछ्यौना भाज्जा छे, सहयोग भण्या सरकार पछ्यौना भाज्जा छे। कार्यक्रम देउडा सुसेलीमी आफ्ना देउडा गीत लेखी पठाउने मित्र मोहन चन्दजीलाई हाम्रा तर्फबाटै बहुतै बहुत धन्यवाद छ। यसरीबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् लजालु रमेश बोहरा। उनले लेखिरहेछन्, दिदी नमस्कार, निकाइ छो ब, म परदेशी मान्छे, बोक्टान फुर्सिल गाउँपालिका वडा नम्बर 7 सिमल गैरा सिमलभाडी अचेल कामका सिलसिलामी बिराइना ठाउँ भारतका गोवाबाटै हो। कार्यक्रम खुबै निको लागन्छ, म सदाई हेद्दौ भण्या छन् भण्या। उनले आज पहिली सम्झनामी मेरा घर परिवार मौखीलाई झिक्कै माया झिक्कै सम्झना छ भण्या छन्। उइपछा आफ्ना देउडा गीत यसरी सुरु गरिरहेछन्। नेपालका नाकाबन्दी, भारतका लकडाउन, कसलाई प रहर हुन्न आफ्ना घर आउन, कोही कोही जनता भोकभोकै छन्, कोही जनता दुःखमा, अब कहिले पाउलो हजुर रमाउन सुखमा। महामारी फैलियो देशमा नेपाली भोकै छन्, गरिब जनता दुःखैमा छन्, नेतै म सुखमै छन्। घर आउने मन त थियो पैसा छैन सँग, यै पापी कोरोनाले उडाइ लैग्यो रङ्ग। खानाकी गाँस छैन हजुर यै पापी रोगले, सरकारलाई चासो छैन जनता मर्छन् भोगले, सरकारलाई चासो छैन जनता मर्छन् भोगले। उइपछा उनले सम्झनामी मेरा घर परिवार मौकीलाई झिक्कै माया झिक्कै सम्झना, आमा र बुवालाई अनि भाइहरू वीरेन्द्र बोहरा, जितेन्द्र बोहरा, राजेन्द्र बोहरा, गौरव बोहरा बिन्दास अनि साथीहरू पुरन धामी, नराज मल्ल, नरेश सफारी, बिन्दास विष्ट, जनक महत, दिल विष्ट, इन्द्र मल्ल, अविनाश मल्ल, अमु, हर्क बोहरा, अन्जान बम विष्ट, बहिनी पूजा धामी लगायत मलाई लजालु रमेश बोहरा भणी चिन्ने नचिन्ने सबैलाई सम्झिया छु भण्या छन्। हाम्रा तर्फबाटैले यी खुबै निका देउडा गीत लेखी पठाउने मित्र लजालु रमेश बोहरालाई भौतै बहुत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् सुरेश रावल। उनले लेखिरहेछन्, दिदी जदौ नमस्कार, निकाइ छौ ब, म देउडा सुसेली परिवारलाई सुरेश रावलका तर्फबाटै भौतै बहुत सम्झना छ। डोटीशेखर नगरपालिका 2 मुडेगाउँ घर भई अचेल प्रवास भारतबाटै हो। कार्यक्रम सुन्न लाछु, निको लागन्छ। यिनै गीत मार्फत सम्झनु पर्दा हजुर लगायत सुसेली म परिवारलाई झिक्कै माया झिक्कै सम्झना छ भनेका छन्। उइपछा उनरा देउडा गीत इसा छन्। जिन्दगी लकडाउन पड्यो कैका पडु भर, मरुनो परदेशका कुना मैना रुनी घर। सेतीको छल्कने पानी अन्जुलीले पिउला, बाँचे भने हे प्यारी सँगै बसी जिउला। लागिग्यो वैशाख महिना कोयली बासन्ना, बाध्यता लकडाउनमा पर्यो आया कहाँ सन्ना।
बाचकली रोया कि रोयै परदेश धाउनाले, जिन्दगी धरापमा पर्यो भाइरस आउनाले। हाँसो हुन्थ्यो ठट्टा हुन्थ्यो सधैँ हुन्थ्यो मस्ती, आजभोलि अँध्यारो होला मेरो बस्ने बस्ती, आजभोलि अँध्यारो होला मेरा बस्ने बस्ती। रे उइपछि उन मित्रले सम्झिरहेछन्, मेरा गाउँवासीलाई झिक्कै माया झिक्कै सम्झना छ, जीवन सङ्गिनीलाई मिठो माया मिठो सम्झना, छोरी जेनिसा रावल, छोरा समीर रावल, भाउजू शारदा रावल, भतिजी निशा उषा रे आर्यन रावल लगायत साथीहरू झिक्कै छन्, सबैलाई धेरै माया छ। रे मलाई सुरेश रावल भणबर चिन्ने नचिन्ने सबैलाई भौतै बहुत सम्झिया छु, अब म छुट्टिनौ भनी लेखी पठाइरहेछन्। तमलाई यही भौतै निका देउडा गीत खिलाई भौतै बहुत धन्यवाद छ मित्र सुरेश रावलजी। अर्का दिनले यसरी देउडा गीत लेखी पठाउनै रह्या। यसरी कार्यक्रम देउडा सुसेलीलाई खुबै माया अरी आफ्नो छोट्टाइ र भौतै निका देउडा गीत लेखी पठाउने अर्का मित्र छन् धनराज पाण्डे। उनले आफ्ना देउडा गीत यसरी सुरु गरिरहेछन्। राइसल्ला धुपीका दाउरा बल्दा धमस्कार, पहिलो भेटमा चित्रा बहिनी मेरो नमस्कार। यो कस्तो बिमार आयो 76 सालमा, कोही भारत कोही विदेश पडिगे जालमा। मेरो प्यारो जन्मभूमि सुन्दर बाजुरा, परदेशमा बसे पनि बिर्सेको काँछु र। पर्खी बस्नु जन्मभूमि जन रुनु घरकी, मरिग्या यति भइग्यो बाँच्या आउला फर्की, मरिग्या यति भइग्यो बाँच्या आउला फर्की। रे उनले सम्झनामा जीवन सङ्गिनी लक्ष्मी पाण्डे, छोरा जीवन, छोरी नन्दा, प्रतिमा, जुनिता, आरती र सोनिया पाण्डे सम्पूर्णलाई मेरा घर बाजुरा हिमाली गाउँपालिका 6 बोडलेक हाल भारत मुम्बई महाराष्ट्रबाटै हो भनी लेखी पठाइरहेछन्। धनराज पाण्डेजीलाई हाम्रा तर्फबाटै भौतै बहुत धन्यवाद छ। यसरी हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्रका म देउडा गीत वाचन गर्दातिर लाग्दौँ। त्यही पहिले उनले लेखिरहेछन्, नमस्कार, म देउडा गायक च्वागढी टेक बोहराका तर्फबाटै सबै देउडा सुसेली परिवार र कार्यक्रम सञ्चालिका ज्यूलाई विरही मनका यथार्थ वेदना भनिबर उनले आफ्नो शीर्षक लेखी पठाइरहेछन्। त्यही पछा उनले आफ्ना देउडा गीत सुरु गरेका छन्। नै बाल्लो फेरिनो कर्म नै पाइनो सुख, परदेशीका करममा रहेछन् दुःखै दुःख। विरही मनका बह कैका सात साटु, जन्म ठाउँकी सौराई अब कहाँ बसेर काटु। वर्ष महिना दिन फेरिए उसै रह्यो कर्म, कहिल्यै मेरा बुझिँदैन यही मनका मर्म। मनबिरही कर्म दुखी परदेशको बास, जन्मभूमि गाउँघर सम्झे जिउँदै हुन्छु लास। जिउँदो लास परदेशका कुना सुर्ता परान घर, जाँ गयालै बाँचेकै छु दैव तेरा भर, जाँ गयालै बाँचेकै छु दैव तेरा भर। उनले तैपछा लेखिरहेछन्, म देउडा गायक तथा लेखक च्वागढी टेक बहादुर बोहरा, बैतडी सिगास 8 लिपुड बैलखोला, हाल भारतको बेङ्गलोरबाट कार्यक्रम हेर्दै गर्दौँ। फेसबुक र युट्युबका माध्यमबाटै देउडा सुसेली कार्यक्रम खुबै निको लागन्छ। यसै हेरबर सधैँभरि चलिरहोस्, यही मेरो नयाँ वर्षको शुभकामना छ भनेका छन्। तमलाई बहुतै बहुत धन्यवाद छ मित्र टेक बहादुर बोहराजी। यसै हेरबर कार्यक्रम देउडा सुसेलीमै सधैँभरि तम आफ्ना देउडा गीत लेखी पठाउनै रह्या। यसै हेरबर हामीलाई खुबै माया अरी देउडा गीत सधैँभरि लेखी पठाउने अर्का मित्र छन् चन्द्र बोहरा। उनले लेखिरहेछन्, भर्खरै गएको विशु सङ्क्रान्तिको र नयाँ सालको शुभकामना छ सम्पूर्ण सुसेली परिवारलाई रे चित्रा बहिनीलाई। दुई गीत लेख्दा छु रे निको माणे प्रसारण गरिदिया भनेका छन्। पक्कैले मित्र हो, तम्रो पालो अहिले पड्या छ, तम हामीलाई छाड्डी बारसम्म सुन्नै रह्या। उनरा देउडा गीत इसा छन्। गैजा पापी 76 हत्याको पाप लैजा, सुख शान्ति ल्याएर अब 77 आइजा। साथै लैजा कोरोनालाई भोग लागे त्यही खायै, अबका 100 सालसम्म फर्केर जनायै। परदेशी परदेश रह्यो घरी न घरै रही, नयाँ साल मनाउला मान्या मन कि मनै रही। अब कोही जन मरुन कोरोनाका काल, बाँची गया भेट होइ जाली आउँदो नयाँ साल, बाँची गया भेट होइ जाली आउँदो नयाँ साल। आजलाई यति नै, हाँसी खुसी रहनु सबै साथी, नमस्कार भनेका छन्। हाम्रा तर्फबाटैले त मित्रलाई बहुतै बहुत धन्यवाद छ चन्द्र बोहराजी। यसैबाट सधैँभरि कार्यक्रम देउडा सुसेलीलाई माया आद्दै रह्या। यसैबाट हामीलाई अर्का देउडा गीत लेखी पठाउने मित्र छन्। उनले हामीलाई सधैँभरि आफ्ना देउडा गीत लेखी पठाइबर सहयोग गर्दाहन्। उनी मित्र हुन् शेरबहादुर बोहरा, निरोली गाविस वडा नम्बर 4 डाँडागाउँ भणार डोटी नेपाल, हाल सात समुद्र पारीबाट है भनी लेखी पठाइरहेछन्। उनले आज आफ्ना देउडा गीतको शीर्षक लेखी पठाइरहेछन्, छुट्टी गई विसुको त्यार।
तैपछा देउडा गीत इसा छन्। कोइ मिलेन मनको साथी सिस्नो सड्काउनाखी, केलाई आउँछै बिसु त्यार यो दिल धड्काउनाखी। छुट्टी गई जनम थली छुट्टिन साली भाउजू, यै साल यत्तिकै भयो आउना साल आउँछु। पैलाउला सिसनको आठो पै गरुला मस्ती, बिसु त्यार संसारमा छैन मेरा गाउँका जस्ती। लेख काफल पाकी जान्ना ऐसेलु पातमा, सपनीमा भेट्न आउनु बिसुकी रातमा। लागन्छ बिसुको मेला जोराइल चनकट्टे, रातदिनकी झझल्की मात्र केलाई हो मन भाट्टे। परदेशी परदेश रैगई बन्द छन् भन्सार, मनपापी ठेगाना छैन बिराना संसार। कति लेखु मनका बह दुःखका बिलौना, गरिबका चेला चेली धनीका खेलौना, गरिबका चेला चेली धनीका खेलौना। खुबै निका देउडा गीत खिलाई शेरबहादुर बोहराजीलाई हाम्रा तर्फबाटै भौतै भौत धन्यवाद छ। रे यसै हेरबर कार्यक्रम देउडा सुसेली भाग 26 का आज छाड्डी बारका मित्रका देउडा गीत अब म वाचन अद्दौ। उनले लेखिरहेछन्, दिदी नमस्ते, म मदन कुमार, बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 3 बछला घर हो, अचेल इन्डिया नजबगढदेखि हो भनेका छन्। उनरा देउडा गीत इसा छन्। आम पाक्या असाढका महिना काफल पाक्या चैत, एक खुड्का बाडुली लाइदे मेरी मान्ने छैत। मनमुटु खरानी भयो परदेश रनाले, सुवाको सम्झना आउँछ ड्युटीमा हुनाले। काफल पाकी काला भैया रिठा पाकी लाल, विश्वमा बिमार आयो कोरोना बनी काल। लुगाफाटो लगाइहाले खानालाई खाइहाले, बालबच्चाकी ख्याल गरे घरबार सम्हाले, बालबच्चाकी ख्याल गरे घरबार सम्हाले। तैपछा लेखिरहेछन् सम्झनामा श्रीमती कविता कुमारी, छोरा राहुल कुमार, छोरा ऋतिक कुमार, छोरी अनुष्का कुमारीलाई सम्झिया छु भनेका छन्। हाम्रा तर्फबाटैले तम मित्रलाई भौतै बहुत धन्यवाद छ। मदन कुमारजी, बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 3 बछला घर भइबर हाल अचेल रोजगारीका सिलसिलामी इन्डियाको नजबगढबाटै उन मित्रले हामीलाई खुबै निका देउडा गीत लेखी पठाएका हुन्। मित्र, यसरी कार्यक्रम देउडा सुसेलीमी सधैँभरि तमरा खुबै निका देउडा गीत लेखी पठाउनै रह्या। लौ पै मित्र, तमी देउडा पारखी मित्रले लेखी पठाएका देउडा गीत मैले वाचन गरिबर सुनाए। आज हामीलाई देउडा गीत लेखी पठाएर सहयोग गर्ने भौतै मित्रलाई भौतै बहुत धन्यवाद छ। यसै हेरिबर कार्यक्रमलाई अहिलेसम्म हेरिबर साथ दिने दर्शक मित्रलाई लै भौतै बहुत धन्यवाद दिनौ। मित्र, तमलाई यो कार्यक्रम के कसो लागन्छ हामीलाई सुझाव सल्लाह दिन जन बिसर्या। र तमलाई यो कार्यक्रममी सहभागी हुने मन लाग्या छ भन्या यसै भिडियोका तलतिर कमेन्ट बक्स हुन्छ, त्यामी आफ्ना देउडा गीत लेखी पठाउन सकन्छौ। यसै हेरिबर फेसबुक पेज छ कार्यक्रम देउडा सुसेली फेसबुक पेज, त्यामीलै आफ्ना देउडा गीत लेखी पठाउन सकन्छौ। आजिलै हामीलाई कार्यक्रम देउडा सुसेलीलाई भौतै माया अरिबर भौतै मित्रले देउडा गीत लेखी पठाइरहेछन्। आजका कार्यक्रममी यति देउडा गीत लिनौ। उन मित्रका देउडा गीतको पालो भाग 27 मी लिने बाचा अद्दै आजका कार्यक्रमबाटै तम्माझै मलै छुट्टिनौ। नमस्कार।